नमस्कार सबैजनालाई, म रोजी लामिछाने र आज हामी जाडोयाममा हुन सक्ने रोग र यसबारे नियन्त्रणको बारेमा डिस्कस गर्न गइरहेको छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर आलोक ढुङ्गेल।
हजुर नमस्ते।
Welcome to my channel sir.
Thank you Roji.
Sir, आफ्नो थोरै इन्ट्रोडक्सन दिन चाहनुहुन्छ?
हजुर, म डाक्टर आलोक ढुङ्गेल। विगत 7-8 वर्षदेखि म विभिन्न इन्स्टिच्युटमा एज अ कन्सल्टेन्ट फिजिसियन काम गरिरहेको छु। त्यही नै हो।
सर, अब जाडो याम बढेसँगै यसबाट हुन सक्ने हामीलाई रुगाखोकी बाहेक अरू पनि कुनै रोगहरू छन् होला?
हजुर, अब जाडो महिनामा विशेष गरी चाहिँ फोक्सोको रोग नै बढी देखिन्छ होइन। जस्तो निमोनिया भयो, रुगाखोकी भयो होइन, तपाईँको फ्लू भयो होइन, दम भयो, दम भएको बिरामीलाई दम बढ्ने भयो होइन, आस्थमा जुन चाहिँ हाम्रो एलर्जिक दम भन्छौँ आस्थमा, त्यो बढ्ने हुन्छ। यो फोक्सोको रोगहरू चाहिँ बढी जाडो महिनामा बढी देखिन्छ।
सर, हामीले रुगाखोकी र फोक्सोको बारेमा कुराकानी गऱ्यौँ र यो बाहेक पनि अरू कुनै रोगहरू छन् होला जुन जाडो याममा देखिन सकिन्छ?
हजुर, हजुरको एकदम राम्रो क्वेसन। मान्छेले जाडोको महिनामा कुरा गर्दाखेरि चाहिँ यो दम फोक्सोको रोगकै बारेमा हामी बढी कुरा गर्छौँ, तर खासमा जाडोको महिनामा चाहिँ यो त हुन्छ नै। योभन्दा बाहेक हजुरको जाडो महिनामा चाहिँ मुटुको रोग होइन, जस्तो हार्ट एट्याक बढी हुने होइन, जसलाई चाहिँ हामी हृदयघात भन्छौँ होइन, र अर्को पक्षघात जुन जसलाई चाहिँ हामी स्ट्रोक भन्छौँ, यो चाहिँ हाम्रो गर्मी महिना अरू महिनाको कम्पेयरमा चाहिँ जाडो महिनामा बढी हुने गर्छ। त्यो बेला चाहिँ यो स्ट्रोक हुने, मुटुको पक्षघात हुने बढी भएको पाइएको छ।
सर, हामीले न्युजमा पनि धेरैचोटि देखिरहेको हुन्छौँ, मान्छे सुतेको ठाउँमा नै मृतक अवस्थामा भेटिएको भनेर धेरै देखेको हुन्छौँ। यसको खास के हो, कारण चाहिँ के होला सर?
हजुर, यसको चाहिँ दुईवटा कुरो छ यसमा है। एउटा चाहिँ तपाईँले जुन मृतक अवस्थामा भन्नुभयो त्यो चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने जाडो महिनामा चाहिँ कम्पेरिटिभली अघि भने जस्तो हार्ट एट्याक भएको हुन्छ र हार्ट एट्याक हुँदाखेरि कस्तो हुन्छ भने प्रायः कति बिरामीहरू चाहिँ अस्पताल नपुग्दै उहाँहरूको चाहिँ मृत्यु भइसकेको हुन्छ होइन। एउटा कन्डिसन चाहिँ त्यो भयो। र अर्को भनेको चाहिँ हजुरको यो जाडो महिनामा चाहिँ ब्लड प्रेसर चाहिँ अरू महिना कम्पेरिटिभली बढ्ने हुन्छ। त्यसले गरेर चाहिँ तपाईँको मुटुको अट्याक होइन, स्ट्रोक बढी हुने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले यसमै चाहिँ कस्तो हुन्छ भने तपाईँले अब बाथरुममा लडेको छ भने चाहिँ हामीले चाहिँ कार्बन मोनोक्साइड पोइजनिङ नुहाउँदा नुहाउँदै यो ग्यास हिटरले गरेर चाहिँ तपाईँको कार्बन मोनोक्साइड पोइजनिङ भएको पनि केसहरू एकदमै धेरै हामीले भेट्छौँ। अस्ति भर्खर यो मैले काम गर्ने स्तूपा हस्पिटलमा पनि दुई तिनवटा केस लगातार तपाईँको चाहिँ बेहोस अवस्थामा लिएर आएको थियो। त्यो चाहिँ तपाईँको ग्यास हिटरले जुन कार्बन मोनोक्साइड पोइजनिङ भएछ त्यसले पनि न्युजमा पनि हामी देख्न सक्छौँ धेरैजना चाहिँ यसको शिकार हुनुभएको छ।
हजुर सर, जाडो याममा ब्लड प्रेसर बढ्नुको कारण चाहिँ के होला सर?
ए हजुर, अब जाडो महिनामा कस्तो हुन्छ भन्दाखेरि एकदमै चिसो हुँदाखेरि चाहिँ तपाईँको हातखुट्टाको सानो नसाहरू जुन हाम्रो आर्टरिजहरू भन्छौँ होइन, त्यो चाहिँ खुम्चिन्छ। त्यसले गर्दा चाहिँ यो हातखुट्टाको पेरिफेरल जुन भन्छौँ त्यो खुम्चिँदाखेरि चाहिँ ब्लड फ्लो चाहिँ सेन्ट्रलतिर भनेको मुटुतिर दिमागतिर बढ्ने हुन्छ र त्यही कारणले गर्दा चाहिँ ब्लड प्रेसर बढ्यो र त्यही कारणले चाहिँ तपाईँको स्ट्रोक र अर्को चाहिँ तपाईँको पक्षघात के अरे मुटुको अट्याक हुने भयो र ब्लड प्रेसर पनि यसरी बढ्छ।
र सर, हामीले अब मुटु रोग र फोक्सो रोग सम्बन्धी कुराकानी गऱ्यौँ, यो कुन एज ग्रुपको मान्छेलाई चाहिँ बढी हुन्छ होला?
हजुर, यो चाहिँ अब फोक्सो रोगको कुरा गर्दाखेरि चाहिँ जुन फ्लू, निमोनिया होइन, यो सिओपिडीको चाहिँ दमको चाहिँ जुन एग्राभेसन भन्छौँ, दम बढ्ने भन्छौँ होइन, यो चाहिँ बढी बुढो मान्छेलाई बढी हुने हुन्छ र यो फ्लूहरू चाहिँ बढी बच्चाहरूलाई होइन, 5 वर्षका भन्दा कमका बच्चाहरूलाई चाहिँ बढी चाहिँ रुगाखोकी लाग्ने, फ्लू हुने होइन, एलर्जिक राइनाइटिस होइन, एक्युट राइनाइटिसहरू जुन यो नाकबन्द जुन रुगा भन्छौँ हामी त्यो हुने बढी हुन्छ र वृद्ध मान्छेहरूलाई चाहिँ बढी दम, खोकी, रुगा बढी हुने हुन्छ।
र यसबाट बच्न चाहिँ हामीले के गर्नुपर्छ होला सर?
ओके, हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जाडोमा चाहिँ अब जुन हामीले फोक्सोको पनि मुटुको पनि कुरा गऱ्यौँ, त्यसमा चाहिँ के हुन्छ भने जाडोमा बच्नलाई चाहिँ तपाईँको मुटु रोगबाट यताबाट बच्नलाई चाहिँ न्यानो लुगा लाउनु पर्यो होइन, न्यानो लुगा लाउनु पर्यो, टोपी होइन, यो मफलर भयो, ग्लोभ्स भयो, मोजा अलिकति बाक्लो खाले मोजाहरू लाउने होइन। अनि तपाईँले चाहिँ घरमा नियमित चिसो पानी भन्दा पनि मनतातो पानीहरू खान सकियो होइन। र तपाईँको चाहिँ बिहान बेलुकाको चिसो हावा जुन चाहिँ हाम्रो स्याठ भन्छौँ नि हामी, त्योबाट जोगिनलाई चाहिँ त्यो बेला चाहिँ हामी भर्सक बाहिर ननिस्किने होइन, बरु घाम लागिसकेपछि चाहिँ निस्किँदाखेरि अझ बेटर हुन्छ होइन, त्यो गर्दाखेरि भयो। र अर्को जुन मैले अघि नै कार्बन मोनोक्साइड पोइजनिङको कुरा गरेँ होइन, त्यसमा चाहिँ हामीले हिटरहरू प्रयोग गर्दाखेरि होइन, कोठामा तपाईँको अरू कोइलाहरू प्रयोग गर्दाखेरि चाहिँ भेन्टिलेसन प्रयोग गर्दाखेरि बढी बेटर होला। र यो जुन दमको रोगीहरू भयो होइन, मुटुको रोगीहरूले चाहिँ औषधि चाहिँ नियमित खानु पर्यो र डाक्टरले बोलाए अनुसार चाहिँ फलोअपमा चाहिँ भिजिट गरिराख्नु पर्यो। सास फेर्न गाह्रो भयो, बाक्लो खकार आयो, ज्वरो बढी आयो भने चाहिँ उहाँहरूले चाहिँ डाक्टरको चाहिँ तपाईँको चाहिँ सल्लाह लिनु पर्यो, ओपिडी भिजिट गर्दाखेरि बेटर होला।
र सर, हामीले अब बाथ रोगको कुरा गऱ्यौँ, हृदयघातदेखि लिएर मस्तिष्क कार्बन मोनोअक्साइड पोइजनिङको कुराहरू गऱ्यौँ।
हजुर
यो बाहेक पनि अरू कुनै डिजिजहरू छ जुन जाडो यामले ट्रिगर गर्न सक्छ?
हजुर, तपाईँले राम्रो क्वेसन गर्नुभयो फेरि है। तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ यो फोक्सो मुटुको कुरा बढी गरेर हुन्छ, तर हामीले चाहिँ सबभन्दा बढी चाहिँ यो मानसिक रोगलाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति बेवास्ता गरेको जस्तो देखिन्छ होइन। तर हामीले हेर्दाखेरि चाहिँ इभन साइकेट्रिक डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ के देखिया छ भन्दाखेरि तपाईँको चाहिँ यो जुन घाम नहुँदाखेरि चाहिँ, जस्तो तराईमा अझै घाम हुँदैन होइन, त्यहाँनिर अथवा हाम्रो काठमाडौँमा पनि घाम लागेन थुप्रो दिनमा भयो भने चाहिँ यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको सनलाइट नभएपछि चाहिँ यसले चाहिँ न्युरो ट्रान्समिटरलाई अलिकति इम्ब्यालेन्स गरेर चाहिँ र तपाईँको चाहिँ यो एङ्जाइटी होइन, डिप्रेसन जुन हाम्रो सिजनल एफेक्टिभ डिसअर्डर भन्छौँ, इभन स्लिप डिसअर्डरहरू पनि जाडो महिनामा चाहिँ बढी देखिन गएको छ। पनि अरू कुरा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली भन्दा पनि यो सुगरको बिरामीको चाहिँ नियमित कन्ट्रोल भइरहेको सुगरहरू चाहिँ ठ्याक्कै तपाईँको चाहिँ यो जाडो महिना जुन पुस माघमा चाहिँ बढेर आउने होइन, र अर्को चाहिँ कोलेस्ट्रोलहरू पनि बढ्ने होइन, थाइरोइडको पनि अलिकति बढी गडबड देखिने भन्ने चाहिँ पाइएको छ। यो चाहिँ डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली भयो जस्तो लाग्छ होइन। तपाईँको चाहिँ यो अब तपाईँको एक्सर्साइज भएन होइन, र जाडो महिनामा मान्छे घरै बसेर चाहिँ अलिकति अलिकति एपेटाइट पनि बढी बढ्ने भएको हुनाले चाहिँ यो डायबिटिज पनि कन्ट्रोल नभएको र तपाईँको डिस्लिपिडेमिया जुन भन्छौँ हामी, कोलेस्ट्रोलको कुरा गर्छौँ, त्यो पनि अलिकति कन्ट्रोल नभएको जस्तो चाहिँ हामी यो सिजनमा चाहिँ बढी देख्छौँ।
र सर, मैले हजुरलाई अर्को एउटा प्रश्न गर्न चाहेँ, जाडो याममा र मर्निङ वाक चाहिँ हामीले गर्न कतिको उचित हुन्छ याममा?
हजुर, यो चाहिँ एकदमै यो चाहिँ हाम्रो बिरामीहरूलाई चाहिँ भन्नुपर्ने कुरा र जुन चाहिँ अलिकति नेग्लेक्टेड कुरा हो जस्तो लाग्छ होइन। र कस्तो हुन्छ भन्दाखेरि जाडो महिनामा मर्निङ वाकै गर्नै नमिल्ने होइन होइन, तर मर्निङ वाक गर्दाखेरि चाहिँ के केमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन। र चिसोमा एकैचोटि बिहानको एकदमै लो टेम्परेचर भइरहेको बेलामा एक्कासी तपाईँले चाहिँ त्यो टेम्परेचरमा एक्सपोजर भयो भने चाहिँ वात्त ब्लड प्रेसर बढेर तपाईँको स्ट्रोक हुने र तपाईँको हृदयघात हुने भन्ने कुरा त अघि मैले गरेँ। योबाट जोगिनलाई चाहिँ के गर्ने भन्दाखेरि मर्निङ वाकै गर्नुपर्ने हो भने चाहिँ मजाले टोपी लाउने, मफलर लाउने, जुत्ता मोजा लाएर न्यानो लुगा लाएर चाहिँ हिँड्न पाइयो होइन। र योभन्दा पनि तपाईँको चाहिँ धेरै चिसोमा हिँड्नुभन्दा पनि अब तपाईँले चाहिँ घाम लागेपछि हिँड्दाखेरि अलि बेटर होइन। र त्यसको अरू अप्सनहरू पनि छ, जस्तो तपाईँहरूले इन्डोरमै होइन, घरभित्रै तपाईँले चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ होइन, इन्डोर एक्सर्साइजहरू हुन्छन्, इभन योगा गर्न सकियो होइन, घरभित्रै गर्ने कुराहरू गर्दाखेरि इभन स्ट्रेचिङ एक्सर्साइजहरू गर्दाखेरि चाहिँ बेटर होला।
हजुर, धन्यवाद सर। र सर, यो बाहेक अब हामीले अन्तिममा यस कार्यक्रमलाई क्लोज गर्नको लागि आफ्नो अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ?
अब लगभग मैले सबै कुरा भने। अब संक्षेपमा भन्दाखेरि चाहिँ अब जाडोबाट जोगिनलाई चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ न्यानो कपडा लाउनु पर्यो होइन, जस्तै टोपी, मफलर, बाक्लो मोजा होइन, पन्जाहरू लाउँदाखेरि बेटर होला।
हजुर।
र सेकेन्डली चाहिँ तपाईँको बिहान चाहिँ जुन चिसो हावा छ, जुन चाहिँ एकदम मिनिमम टेम्परेचर भएको बेला हुन्छ, त्यसमा चाहिँ एक्कासी ननिक्लिने, निक्लिनै परे पनि अलिकति जिउलाई तताएर वार्मअप गरिकन निक्लिँदा बेटर होइन। र तेस्रो भनेको चाहिँ जो चाहिँ दीर्घ रोगी छ उसले चाहिँ अझ बढी ध्यान दिनु पर्यो र डाक्टरले बोलाएको टाइममा चाहिँ फलोअपमा गइदिनु पर्यो। हाम्रोतिर के देखिन्छ भन्दाखेरि अब जाडोमा अल्छी लाग्छ डाक्टर भेट्नलाई, डाक्टरले बोलाएको टाइममा नगएर चाहिँ मानिसहरू चाहिँ एकैचोटि एकदमै सुगर प्रेसर बढाएर होइन अलिकति ढिलो आउने गरेको पनि पाइएको छ। त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नु पर्यो। र डेफिनेटली लास्टली चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हिटर प्रयोग गर्दाखेरि अथवा तपाईँले घरमै अब गाउँघरतिर कोइलाहरू युज गरेर ढोका थुनेर मान्छेले चाहिँ यो जुन मसाज गर्ने होइन, बच्चालाई चाहिँ तेल लाउने गरेको छ, अब त्यो खाले मान्छेहरूको चाहिँ एटलिस्ट झ्याल ढोका चाहिँ खोलेर त्यो गर्दा बेटर र सुत्दाखेरि चाहिँ भर्सक त्यो चाहिँ बन्द गरेर गर्दाखेरि चाहिँ राम्रो होला।
हस्, धन्यवाद सर।
हस्, thank you so much.
Thank you sir.